नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कांग्रेस एमालेको गठबन्धन भत्काउन सक्रिय भएर लागेका छन्। सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले सरकारको कार्यशैली र प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति चर्को असन्तुष्टि जनाइरहेका बेला माओवादी अध्यक्ष दाहाल गठबन्धन थप कमजोर बनाउन लागि परेका छन्। दाहालले सरकार कमजोर बनाउन एकातिर समाजवादी मोर्चा बिउत्याउँदैछन् भने अर्कोतर्फ सात विपक्षी दलहरूको साथ लिएर सरकार ढलाउन केन्द्रित भएका छन्। अध्यक्ष दाहालले गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको भन्दै प्रधानमन्त्री ओलीले राजीनामा दिँदा उचित हुने बताइसकेका छन्। एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरूलाई समेटेर अहिलेको सरकार ढलाउने र वैकल्पिक सरकार निर्माण गर्ने रणनीति बुनिरहेका छन्। रासोपा सभापति रवि लामिछाने एकपछि अर्को अदालतबाट धरौटीमा रिहा हुन थालेपछि हौसिएका माओवादी अध्यक्ष दाहाल एमालेसँग चिडिएको कांग्रेसलाई साथमा लिएर नयाँ सरकार निर्माणको खाका तयार पार्दैछन्।
यो गठबन्धनका केही आफ्ना मिसनहरू छन्, त्यो मिसनहरू उहाँहरूले पुरा गर्नुहोला। त्यसपछि यो धेरै दीर्घायु त यसको छैन। उहाँहरू यो सबै सल्टाइसक्ने बित्तिकै उहाँहरूको बिचमा विभेद हुन्छ। त्यो सल्टाउनेमा उहाँहरू एक ढिक्का भएर जानुहुन्छ, किनकि भोलि यसलाई एकताबद्ध भएर यसलाई कानुनी केही प्रबन्ध उहाँहरूले गर्नु भएन भने भोलि हामीले दुःख पाउँछौँ भन्ने उहाँहरूलाई छ।
सरकारप्रति कांग्रेसका इतर समूह मात्र होइनन्, संस्थापन पक्षकै नेताहरू खुलेर सरकारको विरोधमा लागेका छन्। संविधान संशोधनको एजेन्डा लिएर बनेको कांग्रेस एमालेको सरकारमा त्यही विषय नै प्रधानमन्त्री ओलीले 6 वर्ष पर धकेलिदिएपछि कांग्रेस एमालेको सम्बन्धमा चिसो पसेको छ। दुई दलबीच सुरु भएको खटपटको भरमग्दुर फाइदा उठाउँदै माओवादी अध्यक्ष दाहाल कांग्रेसलाई आफ्नो पक्षमा पार्दै एमालेलाई सत्ताबाट आउट गराउन चाहन्छन्। राजनैतिक विश्लेषकहरू समेत यो सरकार धेरै लामो नजाने तर्क गर्छन्।
यो संविधान यो अब अन्तिम यो मृत्युशैयामा गयो। यो अहिलेको यो सरकार आजभोलि आजभोलि जान्छ भन्दैछन्, जसको चाहिँ तपाईँको रवि लामिछाने छोड्नेसँग यो सरकारसँग जोडिएको छ भन्छन्। यो हो भने आजभोलि हुन्छ, त्यसपछि बुझ्नुहोस् यो संविधान सदाका लागि सिद्धियो। अहिले विदेशीले पैसा नदिने हो भने तलब भत्ता पाउने पैसा छैन। भनेपछि जति यो संविधान राख्नुहुन्छ यो देश त्यति सङ्कटमा जान्छ। युवा किन एउटा राख्न सकेन यो व्यवस्थाले? युनिभर्सिटीमा चाबी किन लाउँछ? जुन दलको नेता प्रधानमन्त्री छ त्यही दलका झोलेले गएर युनिभर्सिटीमा चाबी लाउँछन्। अनि चलो यो संविधान चलो, सिङ्गापुर भयो, स्विजरल्यान्ड जस्तो भयो, सबले रोजगार पाए।
कांग्रेस सभापति शेरबहादुर देउवालाई माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्रीको प्रस्ताव राखेको विषय यसअघि नै कांग्रेस महामन्त्री गगन थापाले बताइसकेका छन्। रासोपा सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणको अभियोजनमा अन्य जिल्लामा दर्ता भएका मुद्दामा पनि धरौटीमा रिहा गर्ने र रासोपालाई गृहसहितको महत्त्वपूर्ण मन्त्रालय दिएर सरकारमा समावेश गराउने चर्चा छ। कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री, माओवादीलाई अर्थसहितको जिम्मेवारी, रासोपालाई गृहसहितको मन्त्रालय दिएर नयाँ सरकार गठन हुने चर्चा छ। यद्यपि कांग्रेस र एमालेको गठबन्धनलाई भत्काउन सहज भने छैन।